नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्लब हाउस एप मार्फतै सुन्न चाहनेहरूले आफ्नो समय अनुकूल रिप्लेको रूपमा सेभ भएर बस्छ स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। नेपाल खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। आज पनि नयाँ साताको पहिलो दिन फेरि पनि आइपुगेका छौँ हामी आजको शेयर अर्थ र राजनीतिक समाचार लिएर। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग र अर्जुन पराजुलीले लेख्नुभएको कविता अनि यहाँहरूको च्याट बक्स त छँदैछ सधैँ जस्तै हामीले हेर्ने भन्दै लाग्यो आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल वैशाख 7 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 20 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थ संवत्सर चलिरहेको छ। सूर्य उत्तरायण वसन्त ऋतु हो। वैशाख कृष्ण पक्ष तिथि आज सप्तमी तिथि परेको छ। 22 घडी 10 पला अर्थात् दिउँसो 2 बजेर 29 मिनट उपरान्त अष्टमी तिथि रहनेछ। आज चन्द्र राशि धनु राशिमा हुनेछन्। दिउँसो 2 बजेर 5 मिनट उपरान्त मकर राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 37 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 30 मिनटमा हुनेछ। आज दिनमान 32 घडी 15 पलाको रहनेछ। अब आजको बार बेलातिर लागौँ। बार बेलामा बिहान 5 बजेर 37 मिनटसम्म उद्वेग बेला थियो। 5:38देखि 7 बजेर 13 मिनटसम्म चर बेला, 7:14देखि बिहान 8 बजेर 50 मिनटसम्म लाभ बेला रहेछ। 8 बजेर 51 मिनटदेखि 10 बजेर 27 मिनटसम्म अमृत बेला रहेछ। 10:28देखि 12 बजेर 4 मिनटसम्म काल बेला रहेछ। 12:05देखि दिउँसो 1:40 मिनटसम्म शुभ बेला रहेछ। 1:41देखि 3 बजेर 17 मिनटसम्म रोग बेला छ। 3:18देखि 4 बजेर 54 मिनटसम्म उद्वेग बेला छ र बेलुकी 4 बजेर 55 मिनटदेखि बेलुकी 7 बजेर 54 मिनटसम्म शुभ बेला रहेछ। यो कुराको जानकारी गर्नुभएको छ। शुभ कार्य शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर काम गर्नुहोला भनेर भनिएको छ। आजको राहुकाल 4 बजेर 53 मिनटदेखि बेलुकी बिहान 4 बजेर 53 बेलुकी रहेछ। राहुकाल 4 बजेर 53 मिनटदेखि 6 बजेर 30 मिनटसम्म आज बेलुका राहुकाल रहेछ। राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज बिहान 4 बजेर 2 मिनटदेखि बिहान 4 बजेर 50 मिनटसम्म ब्रह्म मुहूर्त छ भन्दै थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि कार्यक्षेत्रमा सहकर्मीको साथ रहने हुनाले उपलब्धि हासिल गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथ समय व्यतीत हुने हुँदा रमाइलो ठाउँको पनि भ्रमण हुन सक्छ। धन धान्य र सुखमा वृद्धि हुनेछ। वित्तीय क्षेत्रमा आज गरेको लगानीबाट नाफा कमाउन सकिनेछ मेष राशिको लागि। अब वृष राशि सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन आज खिन्न हुनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। मध्याह्नबाट समय राम्रो रहेकोले व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आज समय उत्तम रहेको छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना छ। अब मिथुन राशितिर लागौँ। मिथुन राशिको सुरुवातमा बिहानको समय राम्रो रहेकोले अध्ययनमा मन जानेछ भने भने जस्तो नतिजा हात पार्न आज सकिनेछ। आफन्त तथा मावली पक्षबाट आर्थिक सहयोग पाइनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि आज समयले साथ पनि दिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले विलासी सामान वा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। व्यापारमा मन्दी आउने तथा घाटा लागि हुने योग रहेको छ। अब कर्कट राशि, पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले सामान्य धन आर्जन गर्न सक्नेछन्। सबैजना सहभागी हुने व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। वैदेशिक रोजगारीले दैनिकी सहज बनाउन मद्दत गर्नेछ। अब सिंह राशितिर लागौँ। शिक्षा क्षेत्रसँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी हुनेछ। सन्तान वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर आज खुसी हुन पाइनेछ। धर्मशास्त्र तथा आध्यात्म ज्ञानमा आज विशेष चासो बढ्नेछ। प्रेम गर्ने जोडीहरूले आफ्ना भावना खुलेरै साटासाट गर्नका लागि आज समयले साथ दिनेछ। उपहार पाइने हुनाले आज मन पनि प्रसन्न रहनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने पनि आज योग छ सिंह राशिको लागि। अब कन्या राशितिर लागौँ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा आज कमी हुनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। मध्याह्नबाट सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह र सुझाव पाइने हुनाले सकारात्मक र सुधारात्मक काम गर्न सहयोग हुनेछ। अब तुला राशि, नयाँ काम गरी मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ भने उद्योग व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। आँट पराक्रम गर्न नडराई अगाडि बढ्ने हो भने चाहेको गन्तव्यमा पुग्न सकिनेछ। विवाद तथा हुलमुलका बीच पनि राम्रा परिणाममुखी काम गर्न सकिनेछ। साँझ पखर सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अब वृश्चिक राशि, वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा अन्य क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा इष्टमित्रबाट सहयोग हुने हुँदा मन आज खुसी हुनेछ। छोटो दूरीको यात्रा तय हुनेछ। अब धनुराशितिर लागौँ। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन आज सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गरेर जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। अब मकर राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूभन्दा पछाडि छाडेर अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आज आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर आज प्राप्त हुनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण पनि बन्नेछ। आम्दानीमा बढोत्तरी हुने पनि योग छ। राजनीतिमा पद प्राप्तिको पनि योग रहेको छ। बिहानीको समयमा यात्रा गर्दा वा सवारी साधन प्रयोग गर्दा विशेष ध्यान दिनुहोला भन्ने राशि थियो मकर राशिको। अब कुम्भ राशितिर लागौँ। कुम्भ राशिको सुरुवातमा आर्थिक अवस्था उकास्न गरिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी हुनेछ। बुबाको धन परिचालन गरी लाभ लिन सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रतामा आत्मीयताको विकास हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। साँझ पख सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अब लागु सामाजिक तथा राजनीतिक क्षेत्रमा रुचि बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। लगानीबाट फाइदा हुने योग रहेको छ। आत्मीय मित्र तथा आफन्तका साथ रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन अब बिस्तारै हराएर जानेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कृषि तथा पशुपालन व्यवसायमा गरिएको लगानीबाट आज मनज्ञ धनार्जन गर्न सकिनेछ भन्ने मीन राशिको राशिफल थियो। यहाँहरूको दिन शुभ रहोस्। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्मलाई विश्वास गर्दै नङ्ग्रा खियाउन छोड्नु हुँदैन भन्ने सँगै आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्ग सकियो। अब हामी कार्यक्रमको पहिलो भाग सकिसकेपछि कार्यक्रमको दोस्रो भागतिर, दोस्रो भागमा आज वैशाख 7 गते तेस्रो त्रैमासको रिपोर्ट आजबाट सुरु हुने दिन। लगभग लगभग धेरै बिएफआइजहरूको रिपोर्ट आइ पनि सकेको छ, धेरैतिर भेटिन्छ पनि, हामी खोजेर पनि नआएका समाचार छन् भने डेटाहरू भेटियो भने ती पनि हामी आज अलि बढी फोकस त्यतै गर्नेछौँ। सुरुवातमा एउटा खुसीको खबर छ। रुसी राष्ट्रपति पुटिनले गरे युद्धविरामको घोषणा पालना हुनेमा युक्रेनको आशंका भन्ने शीर्षकमा यो अनलाइन खबरबाट लिएको आजको तात्तातो खबर हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको युद्ध केही घण्टा रोक्ने घोषणा गरेका छन्। उनले इस्टर पर्वका लागि युद्धविरामको घोषणा गरेका हुन्। पुटिनले युद्धविरामको अवधिभर युक्रेनमा सबै प्रकारका सैन्य कारवाही रोक्न आदेश दिएको बीबीसीले जनाएको छ। पुटिनले युक्रेनले पनि युद्धविराम गर्ने विश्वास व्यक्त गरेका छन्। एक भिडियो सन्देश मार्फत पुटिनले यदि उक्साहट भएमा वा युद्धविराम उल्लङ्घन भएमा रुसी सेना जवाफी कारवाहीका लागि तयार हुने चेतावनी दिएका छन्। रुसी सेनाले एक विज्ञप्ति जारी गर्दै शनिबार साँझ 6 बजेदेखि आइतबार मध्यरातसम्म नेपाली समयअनुसार शनिबार साँझ 8 बजेर 45 मिनटदेखि सोमबार बिहान 2 बजेर 45 मिनटसम्म सबै सैन्य अभियान रोकिने जनाएको छ भनेर भनिएको छ। युक्रेनले प्रतिक्रिया जनाएको रहेछ यो विषयमा र रुसले युक्रेन विरुद्ध युद्धविरामको घोषणा मात्रै सीमित हुने आशंका गरेको छ। उनका अनुसार युद्धविराम घोषणापछि पनि युक्रेनको आकाशमा स्थानीय समयअनुसार साँझ 5:15 बजेतिर रुसी ड्रोनहरू उडिरहेको देखिएको थियो। उनले यसलाई रुसी ड्रोन स्तर र मानव जीवनप्रति पुटिनको असली रवैया देखाइरहेको युक्रेनको भनाइ छ भनेर पनि भनिएको छ। सोमबार बिहान 2:45 सम्म भनेको लगभग लगभग 2.5 दिन जति युद्धविराम घोषणा गरेको रहेछ रुसले। अब सुरुवातमा यो खबर पाएपछि अब जाउँ भाग खान तिनतिर, तिनटा कुर्सी कहिले म्युजिकल चेयर खेलेका देशका नेता। गणतन्त्र पक्षधर एक हुने ओली देउवा र प्रचण्डबीच सहमति भनेर म्युजिकल चेयर खेल्न हिजो बालुवाटार पुगेका रहेछन्। गणतन्त्र पक्षधरहरू एक हुने गरी अघि बढ्न शीर्ष तीन नेता बीच सहमति भएको छ। शनिबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा शीर्ष तीन नेताहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउन एक भएर अघि बढ्ने सहमति भएको प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले जानकारी दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शीर्ष तीन नेताबीच अपराह्न साँझ भेट भएको थियो। करिब 1.5 घण्टा चलेको भेटवार्तामा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार खरेल पनि सहभागी थिए। संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयन खलल पुर्याउने प्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरू सहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने प्रति सचेत हुँदै अगाडि बढ्न प्रमुख राजनीतिक दलहरू गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने मतमा समान देखिएको छ। बैठकपछि खरेलले भन्छन् भनेर भनिएको छ। यो खबरको पुरै लुग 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 खास्टो उडेर कामेको, त्यही खास्टोले छेकेको भन्ने कुरा आयो। अब जाउँ राप्रपातिर। राप्रपालाई गृहको चेतावनी, प्रदर्शनमा अराजकता भए कारबाही हुन्छ भनेर यो आजको वैशाख 7 गतेको चक्कर हो। राप्रपाले आइतबार बिजुली बजार क्षेत्रमा प्रदर्शन गर्दैछ। उक्त प्रदर्शनमा निषेधित क्षेत्र तोड्ने गरी अघि बढ्ने प्रयास गर्ने राप्रपाले जनाएको छ। गृह मन्त्रालयले निषेधित क्षेत्र तोड्ने प्रदर्शन गर्ने निर्णय गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सचेत गराएको छ। राप्रपाले आइतबार बिजुली बजार क्षेत्रमा प्रदर्शन गर्दैछ। उक्त प्रदर्शनमा निषेधित क्षेत्र तोड्ने गरी अघि बढ्ने राप्रपाले बताइरहेको छ। राष्ट्रिय प्रजातन्त्र त्यसतर्फ राप्रपाले आइतबार बिजुली बजारमा प्रदर्शन गर्दाखेरि गृह मन्त्रालयले कानुन अनुसार कारबाही हुने पनि बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नामबाट भोलि मिति 2082 1/7 गतेको दिन प्रचलित कानुन बमोजिम तोकिएका निषेध क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिहरूप्रति गृह मन्त्रालय गम्भीर ध्यान आकर्षण भएको गृह मन्त्रालयले भनेको छ। संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा फैलाउने कुनै पनि गतिविधि सह्य नहुने गृह मन्त्रालयले भनिरहेको छ। संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहन गर्ने र समाजमा अराजकता फैलाउने काम गर्ने कुनै पनि गतिविधि सह्य नहुने, यस्तो गतिविधिमा संलग्न जो कोही भए पनि कानुनी कारबाही हुने बेहोरा सूचित गरिन्छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ भनेर भनिएको छ। अब सरकार विरुद्ध, व्यवस्था विरुद्ध, संविधान विरुद्ध लड्ने भनेर भनेको पार्टी सिडिओले खटाएको ठाउँमा आन्दोलन गरौँ भनेर भएका टिका टिकाटीपछि अब राप्रपा अब आयो बिजुली बजारमा। राप्रपाको प्रदर्शनका कारण शिक्षकको आन्दोलन बिहानलाई सारियो भन्ने अर्को समाचार छ। शिक्षक महासंघले आइतबार गर्ने प्रदर्शनको समय सारेको छ। यसअघि दिउँसो 12 देखि 3 बजेसम्म माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गर्दै आएको महासंघले आइतबार भने बिहान 9 बजेदेखि 12 बजेसम्म गर्ने भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सोही क्षेत्रमा प्रदर्शन गर्ने भएपछि महासंघले आफ्नो प्रदर्शनको समय सारेको हो। आन्दोलन परिचालन कमिटिका संयोजक एवं महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीका अनुसार सम्भावित परिस्थितिलाई ख्याल गरेर आन्दोलनको समय सारिएको हो। भोलिको परिस्थितिलाई मध्यनजर गरेर समय परिवर्तन गरेका छौँ। पराजुलीले अनलाइन खबरसँग भन्छन्, 9 बजेदेखि बिहान 12 बजेसम्म हामी आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन अत्यन्तै शान्तिपूर्ण हुन्छ भनेर शिक्षक महासङ्घले भनेको रहेछ। आज बिहान 9 बजेदेखि 12 बजेसम्म शिक्षकको आन्दोलन, 12 बजेदेखि अनि बेलुका अब त्यो राप्रपाको आन्दोलन त कस्तो हुन्छ हेर्न बाँकी छ। अब हिजो आज कुमार दाहाल वाणिज्य विभाग पुगेपछि भटाभट पुरै रातो कलम चलाएका छन्। मूल्य सूची नराख्ने आदित्य इन्टरप्राइजेसलाई 50,000 जरिवाना भन्ने शीर्षकको अर्को समाचार छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भक्तपुरको आदित्य इन्टरप्राइजेसलाई 50,000 जरिवाना तिराएको छ। शुक्रबार विभागले नियमअनुसार अनुगमन अन्तर्गत 4वटा उद्योग तथा फर्म अनुगमन गरेको थियो। सोही क्रममा भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 मा रहेको आदित्य इन्टरप्राइजलाई उक्त जरिवाना तिराएको हो। अनुगमनका क्रममा उक्त इन्टरप्राइजले मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको पाइएपछि जरिवाना तिराइएको विभागले जनाएको छ। उक्त इन्टरप्राइजेसलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 92001 बमोजिम कारवाही गरिएको विभागको भनाइ छ भनेर सायद दफा 9 को उपदफा 2 को अनि सहायक दफा 001 होला। यो लेख्दाखेरि पुरै आइएसओ को मापदण्ड अनुसार नम्बर लेखेको जस्तो देखिन्छ। अब अर्को समाचारतिर लागौँ। गभर्नरमा वचन पाएपछि राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टले दिए राजीनामा भन्ने शीर्षकको अर्को खबरतिर नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले राजीनामा दिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भट्टलाई गभर्नर बनाउने वचन दिएपछि उनले कार्यकारी निर्देशकबाट राजीनामा दिएको स्रोतले बताएको छ। गभर्नर बन्नका लागि कार्यकारी पदमा रहने नरहने बारे कुनै नीतिगत उल्झन नरहे पनि भट्टले राजीनामा दिएका हुन् भनेर भनिएको छ। अब भट्ट खलक आउँछ भन्दाखेरि पुरै हात धुने डाम्नाहरू अब के भन्ने हुन् थाहा छैन, हेर्दै जाउँला। अब सरकार ढल्दैन भनेर भनिरहनु परेको छ भन्ने यो वचन हो गृहमन्त्रीको। गृहमन्त्री रमेश लेखकले सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचको सम्बन्धमा कुनै समस्या नरहेको बताइरहेका छन्। युनियन कास्कीद्वारा आयोजित पोखरामा पत्रकार भेटको क्रममा उनले सत्ता साझेदार बीच दुवै दलमा सौहार्दपूर्ण सम्बन्ध रहेको स्पष्ट पारेका छन्। सरकार आपसी सहमतिका साथ क्रियाशील रहेको उल्लेख गर्दै साथीहरूले सरकार ढल्छ ढल्छ भनेर दिनदिनै भनिरहनुहुन्छ अनि ढल्दैन भनेर हामीले भनि नै रहनु परिरहेको छ। उनले संविधान विरोधी एवं लोकतन्त्र विरोधी गतिविधि जनताले नरुचाएको जिकिर पनि गरेका छन्। लोकतन्त्रमा स्वतन्त्र प्रेस र सञ्चार माध्यम रहने उल्लेख गर्दै गृहमन्त्री लेखकले लोकतन्त्र विरोधीहरूको पहिलो प्रहार नै सञ्चार माध्यम हुने गरेको दृष्टान्त प्रस्तुत गरेका छन् भनेर यो समाचार थियो। सरकार भन्छ ढल्दैन ढल्दैन ढल्दैन, अब उता गीत गाएका छन् ढले ढले ढले, अब ढल्यो कि ढलेन हेर्दै जाउँ भन्दै अनलाइन खबर आजलाई यति नै गरौँ। आज धेरै सामग्रीहरू छैनन्। अब जाउँ 20 साल। गभर्नर बन्न डाक्टर गुणाकर भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्चमा रिट। यी यसै रिट हान्ने त पुरै दिनुपर्ने हो कि नेपालमा कानुन छैन। एक चम्चा चाहिँ दिए हुन्छ यिनीहरूलाई, चट्ट झिकेर एक चम्चा चाहिँ खुवाइदिनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक पदबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टलाई गभर्नर बन्न थप बाधा उत्पन्न भएको छ। उनी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भट्टलाई गभर्नर नियुक्तिका लागि योग्यता नपुगेको भन्दै अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले शुक्रबार बिहान सर्वोच्च प्रशासनमा निवेदन दर्ता गराएका हुन्। भट्टले शुक्रबार मात्रै कार्यकारी निर्देशक पदबाट राजीनामा दिएका थिए। भट्टको राजीनामा भने स्वीकृत भइसकेको छैन। यसअघि 2 वैशाखमा अधिवक्ता द्वय उप्रेती र थापाले नै दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्दै 65 वर्ष उमेर पार गरेका व्यक्तिलाई नियुक्तिको प्रक्रियामा सामेल नगराउन सर्वोच्चले भनेको थियो। नेपाल राष्ट्र ब्याङ्क 2058 को व्यवस्थाको कार्यविधि विपरीत डाक्टर भट्टलाई कानुनको विधि परित्याग गरी नेताहरूको सहमतिको आधारमा नियुक्त गर्ने गरी गैर कानुनी प्रपञ्च गरिएको पूरक रिट निवेदनमा दावी गरिएको छ। यस्तो कानुनको बाटोबाट योग्य उम्मेद्वारहरूको गभर्नरको नियुक्ति समितिबाट छनौट भएर आउनुपर्नेमा गैर कानुनी बाटोबाट नेताहरूको सहमतिमा नियुक्त हुने कार्य सुशासन ऐन विपरीत हुने दावी पनि रिटमा गरिएको छ। भट्ट विरुद्ध सर्वोच्चमा परेको रिटमा अन्तरिम आदेशको छलफलका लागि आइतबारको पेशी तोकिएको छ भनेर भनिएको छ। यी निवेदन लिएर हिँडिरहने जे कुरामा पनि निवेदन लिएर हिँड्नेलाई एक चम्चा चाहिँ खुवाइदियो न हो, कोही छैनौ आफन्त भनेर भन्नुपर्ने भयो। अब लागौँ इलिट वेबतिर। इलिट वेबको र पेस्टल मार्फत निहाल्दा अबको बजारको सम्भावना कस्तो भनेर इलिट वेब र फेरि यो पेस्टल भन्ने नयाँ आएछ कुन चाहिँ यो फेरि यही बोकेर हिँड्ने होला फेरि इलिट वेबका के भन्छ ऊ मसियाहरूले। अब हेर्दाखेरि क्यान्डलस्टिक चार्ट प्याटर्न यो मन्थली क्यान्डल जस्तो देखिन्छ हेर्दाखेरि र त्यही क्यान्डलस्टिक चार्ट प्याटर्नमा विकली जस्तो छ हेर्दाखेरि चाहिँ, तर पुरै स्क्रिनसट आएको रहेनछ। 2722.73मा बन्द भएको बजारको यो फिबोनाची पनि लगाइएको छ र हायर हाई हायर लो अनि हायर हाई हायर लो बनेर फेरि माथि जाँदै गरेको हेर्दाखेरि झन्डै झन्डै 3700 प्लस को यात्रा देखाइएको छ, जुन किसिमको अहिले विकली क्यान्डलमा साइडवेज बनेको छ। त्यसपछि हुरुरु भन्ने कुरो देखियो। अब यसको लामो विश्लेषण कति पढ्नु, मलाई फेरि यो इलिट वेभ भनेपछि कनपार तात्छ, किन किन पुरै ज्वरो आउँछ। 1800मा बेचाउने इलिट वेभ, 3200मा किनाउने इलिट वेभ, फेरि बुलको टुप्पो टुप्पोमा किनाउने इलिट वेभको के काम? विद्यालय नै पुरै नष्ट गरेको अवस्था। कामु गभर्नरद्वारा गुणाकर भट्टको राजीनामा अस्वीकार, यो चाहिँ रमिता आफूले आफूलाई अध्यक्ष, त्यसपछि अहिले कसरी राजीनामा दिएको अस्वीकार गर्ने अहिले हाम्रो चिलम ढुङ्गाना। चिलम ढुङ्गानाले के गरिछन् हेरिहालौँ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा अस्वीकृत भएको छ। भट्टले दिएको राजीनामा कामु गभर्नर निलम ढुङ्गानाले अस्वीकार गरेकी हुन्। नेपाल राष्ट्र ब्याङ्कका सूचना अधिकारी सुमन नेउपानेले भट्टको राजीनामा स्वीकृतिका लागि प्रक्रियामा रहेको भन्दै घुमाउरो जवाफ दिइरहेका छन्। गभर्नर बन्नका लागि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस नेकपा एमाले आश्वासन दिएसँगै भट्टले राजीनामा दिएका थिए। गभर्नरको नाम सिफारिस गर्नका लागि राजीनामा स्वीकृत हुनै पर्ने बाध्यकारी व्यवस्था रहेकोले भट्टले राजीनामा दिएका थिए, तर उनको राजीनामा अस्वीकृत भएसँगै गभर्नर नियुक्तिको लागि थप विषय पेचिलो बन्दै र रोचक बन्दै गएको छ। यद्यपि भट्टको राजीनामा स्वीकृत नभए पनि यही कारणले उनलाई गभर्नर सिफारिस गर्न समस्या नहुने स्रोतले बताएको छ। राष्ट्र ब्याङ्क ऐनमा सामान्यतः पद रिक्त हुनु एक महिना अघि गभर्नर नियुक्ति हुनुपर्ने व्यवस्था रहेको छ, तर राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको पदावधि आइतबार सकिए पनि सरकारले हालसम्म, अहिलेको आइतबार हो, पत्रकारले के लेखे, सरकारले हालसम्म नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। गत फागुन अन्तिम साता सरकारले गभर्नर नियुक्तिका लागि नयाँ व्यक्तिको छनौट गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षतामा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थशास्त्री विष्णु पौडेलसँगै सम्मिलित 3 सदस्यीय सिफारिस समिति बनाएको थियो। उक्त समितिले सिफारिस गरेका 3 जना मध्ये एकजनालाई सरकारले गभर्नर बनाउनेछ, तर समितिले हालसम्म कुनै पनि व्यक्तिलाई सिफारिस भने गर्न सकेको छैन। प्रोसेसमा छ, प्रक्रियामा छ। अब त्यही गभर्नर नियुक्ति सम्बन्धी माओवादी नेता धनार्जन शर्मा पुनको कुरो छ। धन शर्मा पुन गभर्नर नियुक्तिमा ठुलो आर्थिक चलखेल हुँदैछ भनेर भनेका रहेछन् अर्थमन्त्री, पूर्व अर्थमन्त्री पुनले। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा ठुलो आर्थिक चलखेल भइरहेको आरोप लगाएका छन्। पार्टी सम्बद्ध रोल्पा काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित शुक्रबार चन्द्रगिरीमा भएको कार्यक्रममा उनले सरकारले स्वार्थ समूहकोले अगाडि सारेका व्यक्तिलाई गभर्नर नियुक्ति गर्न अग्रसर रहेको बताएका हुन् भनेर भनेका रहेछन्। राम्रै पैसाको बार्गेनिङ भएको छ भनेर भनेका छन्। सित्तेमा लगाएर टिको लाएर कुर्सीमा कसले राख्छ। निर्धारित समयभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जाल प्रतिबन्ध लाग्छ भनेर सञ्चार मन्त्री गुरुङले भनेका छन्। अब आज वैशाख 7 गते अन्तिम दिन यिनीहरूले दिएको, मेटाले पुरै टेढ पुछर लाएको छैन, लास्टमा त्यही पुछर उचालेर देखाइदियो भने गाह्रो भन्दै लागौँ 20 सालका सामग्री सकेर नेपाली पैसातिर। अब भटाभट अपलोड भएर छन्, यिनीहरूलाई हेरिहालौँ। हिमालय ब्याङ्कको पनि रहेछ, सबैको छ। वाणिज्य ब्याङ्कको ऋणपत्र भन्ने कुरा आयो, दुईवटा तिनवटा तुरुन्तै आएछन्। हामी अघि कहाँसम्म थियौँ? कुमारी ब्याङ्कसम्म थियौँ, त्यसपछि हिमालय ब्याङ्कसम्म आइयो। ल अब नेपाली पैसा केही रिपोर्टहरूतिर लागौँ, साथीहरूलाई हतारवाला रिपोर्ट हेर्न। अब रिपोर्ट सत्य तथ्य यिनै समाचारमा उल्लेख गरौँ। अब मैले चाहिँ जे लेखेको छ म त्यो पढ्छु। नेपाली पैसाले केही डाटाहरू आएको छ। अब सुरुमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नाफा झन्डै 39% बढ्यो भनेर भन्ने शीर्षक छ। सेयर क्यापिटलमा परिवर्तन छैन, दिएको भए पो हुन्थ्यो। रिजर्भ हेऱ्यो भने अघिल्लो पटकभन्दा झन्डै झन्डै 0.68% बढेको रहेछ। यो सेयर प्रिमियमको डेटा यसमा छैन। रिटर्न अर्निङ हेर्दाखेरि माइनसमै छ, 56 93 232, 56 93 232 माइनसमा थियो अघिल्लो पटक भने अहिले 11 04 144 माइनस चाहिँ घटाउन सफल भएको रहेछ। डिपोजिट फ्रम कस्टमर हेर्दाखेरि झन्डै 13%ले बढेको देखिन्छ। Loan and advance to customer हेर्दा झन्डै 7.5%ले बढेको रहेछ। त्यस्तै गरेर नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि 6.5%ले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै झन्डै 1.65ले घटेको रहेछ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि झन्डै 61%ले घटेको देखिन्छ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 17%ले बढेको देखियो। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 22.5%को हाराहारीले बढेको छ। यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको डेटा हो। नेट प्रफिट हेऱ्यो भने झन्डै 39%ले बढेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट हेर्दाखेरि माइनसमै छ, माइनस 11 04 144को पछाडि 3 शून्य छ। कस्ट अफ फन्ड हेऱ्यो भने झन्डै 2.5%को आसपासले घटेको देखिन्छ। ग्रस नन पर्फर्मिङ लोन, फेरि यो ग्रस भनेर के आएछ फेरि यो चाहिँ पहिला 4.66 थियो, अहिले 6.06 रहेछ।
बेस रेट क्वार्टरली एभरेज हेर्दाखेरि अघिल्लो पटक 8.52 थियो, यो इमिडिएट प्रिभियस इयर इन्डको हो, यो अघिल्लो क्वार्टरको 8.52, अहिले 6.10 छ base rate. Earning per share अघिल्लो पटकको वैशाखमा 12 रुपियाँ 80 पैसा हुँदा अहिले 17 रुपियाँ 54 पैसा इपिएस आएको रहेछ। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 173 रुपियाँ थियो, अहिले 190 रुपियाँ नेटवर्थ पुऱ्याएको रहेछ। यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको झन्डै 39% बढ्यो भन्ने समाचार थियो। अब लक्ष्मी सनराइज ब्याङ्कतिर लागौँ, यसको डेटै जाउँ सिधै। सेयर क्यापिटलमा परिवर्तन गरेको छैन भनिएको छ। त्यो 5% पहिले नै एडजस्ट हो कि होइन, एकचोटि हेर्नु होला। 5% डिभिडेन्ड दिए जस्तो लाग्छ मलाई, 5 कि 5 हो। अब रिजर्भ हेऱ्यो भने झन्डै 11%ले बढाएको रहेछ। रिटेन अर्निङ हेऱ्यो भने झन्डै 38%को आसपासले घटेछ। त्यस्तो डिपोजिट फ्रम कस्टमर झन्डै 4.5-5%ले बढेको रहेछ। लोन एडभान्स टु कस्टमर हेऱ्यो भने झन्डै 12%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 7.5%ले घटेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 2%ले घटेको देखिन्छ, माइनसमा छ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो पटक 40016551 थियो, अहिले 3198525, अलिकति इम्पेयरमेन्ट चार्ज घटाएको देखिन्छ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 9.05ले बढेको देखिन्छ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 13.5%ले बढेको देखिन्छ। नेट प्रफिट हेर्दाखेरि झन्डै 2.5%ले बढेको देखिन्छ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक -12 48 400 का पछाडि तिनवटा शून्य माइनसमा थियो, अहिले त्यो प्लसमा आइसकेको छ। 772 720 का पछाडि तिनवटा शून्य। ल राम्रो काम गरेछ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटक माइनसमा हुँदा पनि 5% डिभिडेन्ड आएको थियो थर्ड क्वार्टरमा, अहिले त थर्ड क्वार्टरै डिस्ट्रिब्युटेड प्रफिट प्लसमा आएको रहेछ। कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो पटकभन्दा झन्डै 2%ले घटेको देखिन्छ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 5.49% थियो, अहिले 5.86 र अलिकति बढेको रहेछ। माथि इम्पेयरमेन्ट चार्ज घटाएको छ, फेरि एनपिएले त बढाएको छ, के कुरो हो मैले बुझिनँ। बेस रेट अघिल्लो पटक 9.12 थियो, अहिले 6.72 छ। अर्निङ पर सेयर अघिल्लो पटक 8 रुपियाँ हो कि 9 रुपियाँ, 8 रुपियाँ 29 पैसा होला, अहिले 9 रुपियाँ 05 पैसा रहेछ, हो कि 9 रुपियाँ 29 र 9 रुपियाँ 05, अलिकति इपिएस घटेको देखियो। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो पटकको डेटा छैन, अहिले 176 रुपियाँ 18 हो कि 16 पैसा छ। डेटा अलि साँगुरिएर लेखेर त्यति क्लियर देखिएन। ल लक्ष्मी सनराइजको समग्रमा अघिल्लो पटकभन्दा यो पटकको ठिक ठिकै छ, रिजर्भ र डिस्ट्रिब्युटेड प्रफिट बढेको देखियो। यसपछि जाउँ प्राइम कमर्सियल ब्याङ्कतिर। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन, 5 रुपियाँ टिको लाएर दिएपछि कहाँ आउँदो परिवर्तन। अब रिजर्भ हेऱ्यो भने 5.5%ले बढेको छ। सेयर प्रिमियमको डेटा यसमा छैन। रिटेन अर्निङ पनि झन्डै 74%ले बढेछ। वा डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 16%ले बढेछ। लोन एन्ड एडभान्स कस्टमर हेऱ्यो भने 13.5%ले बढेको रहेछ। Net interest income 15.5%ले बढेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 16.5%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज 160%ले बढेको छ, इम्पेयरमेन्ट चार्ज पनि बढ्यो। त्यसपछि नेट अपरेटिङ इन्कम हेऱ्यो भने 4%ले घटेको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 9.5%ले घटेको रहेछ। नेट प्रफिट अथवा लस हेऱ्यो भने 22.5%ले खुलित्त घटेछ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने झन्डै 452%ले बढेछ। र नेट प्रफिट घट्दाखेरि डिस्ट्रिब्युटेड प्रफिट चाहिँ बढेको देखियो। 28 78 746 थियो नेट प्रफिट, अहिले 22 29 7 304। यता डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लोपल्ट 313 347 थियो भने अहिले 17 32 386। डिस्ट्रिब्युटेड प्रफिट त राम्रो बढाएछ, 453%ले बढाएको रहेछ। कस्ट अफ फन्ड 2%ले घट्यो। नन पर्फर्मिङ लोन हेऱ्यो भने 4.29 थियो, अहिले 5.65 छ। जम्मैले 5 नगएछन् के हो। बेस रेट हेऱ्यो भने 9.27 थियो अघिल्लो पटक, अहिले 6.82। अर्निङ पर सेयर अघिल्लो पटक 19 रुपियाँ 78 पैसा, अहिले 15 रुपियाँ 32 पैसा। नेटवर्थ पर सेयर हेऱ्यो भने 164 रुपियाँ। डिस्ट्रिब्युटेड प्रफिटमा राम्रो प्रगति गर्दा यता इपिएसपट्टि चाहिँ अलिकति प्रोभिजनले खाएछ। अब हिमालयन ब्याङ्क, हिमालयनले के हो रहेछ हेरिहालौँ। सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने झन्डै 2% बढेको रहेछ। सेयर प्रिमियमको यसमा डेटा छैन। रिटर्न अर्निङ हेऱ्यो भने अघिल्लो पटक 74 41 526 माइनस थियो, अहिले 73 63 459, हल्का अलिकति घटेको देखिन्छ रिटर्न अर्निङ। त्यसपछि डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 2.5% बढेको रहेछ। लोन एन्ड एडभान्स टु कस्टमर हेऱ्यो भने 1.43%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 8%ले घटे। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 4.5%ले घटेछ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लोपल्ट 22 57 374 थियो, अहिले 19 13 19 518 भनेको इम्पेयरमेन्ट चार्ज घटेकै देखियो हेर्दाखेरि। अब अझै अगाडि जाउँ, नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 7%ले बढेको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने 8.5%ले बढेको रहेछ। नेट प्रफिट हेर्दाखेरि 74.33%ले चैट 19 48 181बाट अहिले सिधा 500 048, ओहो 75 झन्डै पर्सेन्टले यता नेट प्रफिट चैट भएर छ, यो अपरेटिङ नेट प्रफिट चैट भएर छ। अब डिस्ट्रिब्युटेड प्रफिट पनि माइनसमै छ, 52 42 489 माइनसमा थियो, अहिले 73 63 459 झन् माइनस लागेको छ। के हो राणा खानदानले खायो क्या हो?
अब जाउँ कस्ट अफ फन्ड 2.5%ले घटेछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 4.96 थियो, अहिले 7.68। लु यहीँ गएर थन्को। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 9.84, अहिले 6.80, बेस रेट चाहिँ घटेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 11 रुपियाँ 99 पैसा, अहिले 3 रुपियाँ 8 पैसा। ल नेपालको फिल्मको नाम हो 2 रुपियाँ थियो, अब 3 रुपियाँ फिल्मको नाम लु गएछ। अर्निङ पर सेयर 171 रुपियाँ 44 पैसा, नाम हिमालयन, काम चाहिँ केचन कवल, 3 रुपियाँ इपिएस। खाइस ठुले खुदो भन्दै त्यस्तै हो। अब कुमारी ब्याङ्क, कुमारी के गर्दा टुमारी भयो कि शिखर चुमे हेरिहालौँ। सेयर क्यापिटलमा परिवर्तन छैन, रिजर्भ हेऱ्यो भने झन्डै 12%ले बढेको रहेछ। सेयर प्रिमियमको डेटा छैन। रिटेन अर्निङ हेऱ्यो भने अघिल्लो पटक 53 67 424, अहिले 65 00 334। लु यो पनि गोल खायो, यसको रिपोर्ट पनि गोल खायो जस्तो देखियो। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 5%ले बढेछ। लोन एडभान्स टु कस्टमर हेऱ्यो भने झन्डै 1.49%ले घटेको छ। नेट इन्ट्रेस्ट इन्कम 6.5%ले घटेको छ। टोटल अपरेटिङ इन्कम 0.55%ले घटेकै छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटक 35 43 684 थियो, अहिले 51 67 172। लु खायो, कुमारी टुमारी नै भएछ। ल नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 24%ले घट्यो। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 76%ले घट्यो। नेट प्रफिट हेऱ्यो भने 73%ले घट्यो है। यो त टुमारी हुँदा नि तल गयो क्या हो। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने झन्डै अघिल्लो पटक 42 05 229 थियो, अहिले 65 00 334। डिभिडेन्ड त उयो लोपार सिंह कुमार हो। कस्ट अफ फन्ड हेऱ्यो भने अब 7.58% थियो अघिल्लो पटक, अहिले 5.05। नन पर्फर्मिङ लोन अघिल्लो पटक 4.95 थियो, झन्डै 5 रहेछ, अहिले झन्डै 7 छ, 6.98 रहेछ। लु टुमारी। बेस रेट 9.63 थियो अघिल्लो पटक, अहिले 6.78। अर्निङ पर सेयर अघिल्लो पटक 5 रुपियाँ 35 पैसा, अहिले 1 रुपियाँ 45 पैसा। नेटवर्थ 134 रुपियाँ 43 पैसा। ल के हो, थर्ड क्वार्टर त पुरै हुरुरु भन्थ्यो त के हो। अब जाउँ ग्लोबल आइएमई ब्याङ्क। अब चाइनिज ढकालको ब्याङ्क के भएछ एकचोटि हेरिहालौँ। ग्लोबल आइएमई ब्याङ्कको 4.5 अर्बले कमायो नाफा, प्रति सेयर आम्दानी कति, यो समाचारको शीर्षक छ। अब चाइनी ब्याङ्कले के गर्यो ग्लोबल आइएमईले हेरिहालौँ। सेयर क्यापिटलमा 5.5%को वृद्धि छ। रिजर्भ 1.29%ले घटेको देखियो। यो इमिडिएट प्रिभियस इयर इन्डिङ र अहिलेको डेटा कम्पेरिजन गरिरहेको हो। अर्निङ पर सेयर हेऱ्यो भने 600%ले रिटर्न अर्निङ हेऱ्यो भने 600%ले बढेछ हो, 600.44% देखियो। अब यो होइन हेर्नु होला। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 6.20%ले बढेको देखिन्छ। लोन एन्ड एडभान्स टु customer हेऱ्यो भने झन्डै 12%ले बढेको देखिन्छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 5.5%ले घटेको देखियो। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 0.61%ले घटेको देखिन्छ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि अघिल्लो पटक 52 64 625, अहिले 31 10 133। ल इम्पेयरमेन्ट चार्ज चाहिँ घटाउन सफल भएछ ग्लोबल आइएमईले। त्यसपछि गएर नेट अपरेटिङ इन्कमतिर जाउँ, यता हेऱ्यो भने झन्डै 20%ले बढेको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 34.5%ले बढेको रहेछ। ल हेर्नुहोस्, यो त राजा हुने बाटोमा बसी यस्तो हुन्छ, बढेछ भनेर सुन्न पाइन्छ। नेट प्रफिट पनि झन्डै 38%ले बढेको रहेछ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक -423 102 अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 35 49 252। ओहो, 20 रुपियाँको टिका लाउँछ नि क्या हो। अब जाउँ रिटर्न अन इक्विटी हेऱ्यो भने झन्डै 2%ले बढेको रहेछ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो पटक 4.74, अहिले 4.98। ल यो क्लिन चिट 505 भन्दा तल रहेछ। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 8.84, अहिले 6.38, बेस रेट पनि घटेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 12 रुपियाँ 20 पैसा, अघिल्लो पटकको, यो पटकको 15 रुपियाँ 86 पैसा। ल यो पनि प्रगति गरेछ। नेटवर्थ यो पटकको 173 रुपियाँ 47 पैसा। ल ग्लोबल आइएमई ब्याङ्कका सेयरधनीलाई बधाई छ, राम्रो भएछ, चाइनी ढकालले गर्छन्। अब एनआइसी एसियातिर जाऊँ। एनआइसी एसिया ब्याङ्कको नाफासँगै प्रमुख सूचकहरू घट्यो, वितरणयोग्य मुनाफा भने ऋणात्मक भनेर भनेका छन्। ल हेर्नुहोस्, पुरै डिभेन्चरको त्यो मामरी खान्छु भनेर जाँदाखेरि लास्टमा चाम्रिएर फर्किनु परेका लगानीकर्ता छन् कि के छन् हेरिहालौँ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 6.5%ले बढेको देखिन्छ। रिटर्न अर्निङ हेऱ्यो भने अघिल्लो पटक 26 66 972, अहिले 35 69 202। लु लोपार, यहाँ पनि लोपार चाहिँ कभर भएछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 16.5 झन्डै 17%ले घटेछ, डिपोजिट पनि घटेछ, लोन पनि घटेछ झन्डै 14%ले। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 2.5%ले घटेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 11%ले घटेको छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटक 21 48 530, अहिले 30 50 268। लु यहाँ पनि गियो। अब नेट अपरेटिङ इन्कम हेऱ्यो भने अघिल्लो पटक भन्दा अहिले झन्डै 25%ले घट्यो। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 65%ले घट्यो। यो त स्टाफलाई तल दिन्छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 92%ले घट्यो है, भाडा तिरिछ।
डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक 17 25 642, अहिले 35 69 202, डब्बलले माइनसमा छ डिस्ट्रिब्युटेड प्रफिट। डिभेन्चरको माउरी हेरेरै बस्ने अझै। रिटर्न इक्विटी हेऱ्यो भने झन्डै 8%ले घटेको छ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो पटक 1.76 थियो, अहिले 1.92 छ। बेस रेट अघिल्लो पटक 8.8 छ, अहिले 7.20। अर्निङ पर सेयर अघिल्लो पटक 17 रुपियाँ 29 पैसा, यो पटक भन्न पाए हुन्थ्यो, यो पटक 1 रुपियाँ 41 पैसा। लो खाऊ खुदो बाबाजी। नेटवर्थ पर सेयर 179 रुपियाँ 30 पैसा। यही एउटा नेटवर्थ राम्रो छ, त्यो पनि कहिले सानो कर्मचारी तलब दिन्छ कि दिएन सोध्नुपर्ने भयो, यो त जम्मै माइनस छ सूचक। नेउपाने, रोशन कुमार नेउपाने झगडा गरेर राजीनामा दिएपछि यस्तो ताल हुन्छ। अब माछापुच्छ्रेतिर लाग्यौँ। के छ त माछाको पुच्छरमा? सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने झन्डै 11%ले बढेको देखियो। सेयर प्रिमियमको डेटा हेर्दाखेरि अघिल्लो पटक यो पटक बराबर छ 30,881। त्यसपछि गएर रिटेन अर्निङ हेऱ्यो भने अघिल्लो पटक 359 804, अहिले 70 743 छ। रिटेन अर्निङ घटेको देखियो। डिपोजिट फ्रम कस्टमर हेर्दाखेरि झन्डै 7%ले बढेको देखिन्छ। Loan and advance to customer हेऱ्यो भने झन्डै 11%ले बढेको देखिन्छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 11%ले बढेको देखिन्छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 13%ले बढेको देखिन्छ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि अघिल्लो पटक 944 314, अहिले 715 684, इम्पेयरमेन्ट चार्ज घटेको देखियो। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 22%ले बढेको देखियो। हो, यसरी यस्तो समाचार सुन्नु हेर्न डाटा हेर्न पाए मजा आउँछ, खालि घटेको घटेको घटेको। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 53%ले बढेको देखियो। ल माछापुच्छ्रेका नै बधाई छ। नेट प्रफिट हेर्दै पनि झन्डै 29%ले बढेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक 305 636 माइनसमा थियो, अहिले प्लसमा छ 70 743। ल यो पनि राम्रो भयो। कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो पटकमा 6.737 थियो, अहिले 4.42 छ। कस्ट अफ फन्ड पनि तल आएको रहेछ। एनपिएल हेऱ्यो भने अघिल्लो पटक 3.68, अहिले 4.59। ल एनपिएल चाहिँ 5 भन्दा तलै राख्नलाई सफल भएको ब्याङ्क देखियो माछापुच्छ्रे ब्याङ्क। बेस रेट 8.97 थियो अघिल्लो पटक, अहिले 6.52 चलिरहेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 9 रुपियाँ 81 पैसा थियो, अहिले 12 रुपियाँ 65 पैसा, राम्रो प्रगति गरेछ अर्निङ पर सेयरमा पनि। नेटवर्थ हेऱ्यो भने 156 रुपियाँ 20 पैसा। ल माछापुच्छ्रेका लगानीकर्तालाई पनि बधाई छ। अब नेपाल ब्याङ्कको रिपोर्ट त हिजै आएको थियो, हेरिसक्नुभयो होला, तैपनि अब समाचारमा भनिएको थिएन, हेरिहालौँ यसलाई। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 6.5%ले बढेको देखियो झन्डै। रिटर्न अर्निङ हेऱ्यो भने 132%ले घटेको देखिएको छ अघिल्लो पटकभन्दा यो पटक। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 11%ले बढेको छ। लोन एडभान्स टु कस्टमर हेऱ्यो भने 11%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 4.5% झन्डै 5%ले बढेको देखियो। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 7.19%ले बढेको देखिन्छ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि झन्डै 93%ले घटेको देखियो। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 91 झन्डै 92%ले बढेको देखियो। अपरेटिङ प्रफिट हेऱ्यो भने 637%को हाराहारीले बढेको देखिन्छ। नेट प्रफिट हेऱ्यो भने 2032.80। ओ हो लु के फुलबारीको केस मिलाइगयो यिनीहरूले। 2032 झन्डै 2033%ले नेट प्रफिट बढेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक 10 46 632 माइनसमा थियो, अहिले 306 218 प्लसमा छ। ल नेपाल ब्याङ्कका लगानीकर्तालाई धेरै धेरै बधाई छ। कस्ट अफ फन्ड हेऱ्यो भने झन् घटेको देखिन्छ। एनपिएल हेऱ्यो भने झन्डै अघिल्लो पटक 4.85 हुँदा अहिले 5.45, थोरै एनपिएल बढेको रहेछ। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 7.99, अहिले 5.96। अर्निङ पर सेयर 1.18 छ थियो अघिल्लो पटक, अहिले 25.2 छ। नेटवर्थ 260 रुपियाँ 74 पैसा। ल नेटवर्कमै चलिरहेको ब्याङ्क नेपाल ब्याङ्कका लगानीकर्तालाई बधाई छ। फुलबारीको हिसाब मिलाए जस्तो छ यिनीहरू तल्ले भन्दै अब हामी कहाँ जान्छौँ भन्दाखेरि विन नेपाल लघुवित्तको एफइओ भोलि बिहान कति बजे हुँदैछ बाँडफाँड भन्ने शीर्षकको समाचार रहेछ। यो हिजो आएको समाचार हो। विन नेपाल लघुवित्तको एफइओ आइतबार वैशाख 7 गते बाँडफाँड हुँदैछ। बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङका अनुसार बिहान 8 बजे आफ्नै कार्यालय ठमेल काठमाडौँमा एफपिओ बाँडफाँड गर्ने तयारी भएको छ। ल आज भाग्यचिट्टामा पर्नेलाई बधाई छ, नपर्नेलाई फेरि प्रयास गर्नुहोला। अब जाउँ अर्को समाचारतिर। नबिलको कता छ हेरौँला, नआत्तिनुहोस्, अहिले खोज्दै जाउँला, नभए फेरि रिपोर्टमा हेरौँला। के सेयर बजारले अब साइडवेज ट्रेन्ड सकेर वृद्धिको यात्रा सुरु गर्न तय गर्न सक्ला त, गर्ला त भन्ने एउटा विश्लेषण गरेको रहेछ नेपाली पैसाले। मैले जानकारी दिने काम गरेँ। अब डेटातिर खोज्छु, आज समय एकदम कम छ, हामी डेटामा जान्छौँ भन्दै आजको लागि नेपाली पैसा यति नै। अब सेतो पार्टीका केही समाचार हेरौँ। राप्रपा का 7 नेतालाई पूर्व राजाले निर्मल निवासमा बोलाएर गरे लन्च मिटिङ भनेर यो समाचार रहेछ।
गएका छन्। पशुपति शमशेर राणा, राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही पनि पुगेका रहेछन्। ल, ज्ञानेन्द्र शाहलाई ल्याउन लागेका ज्ञानेन्द्र शाही पनि राजाको लन्च मिटिङमा पुरै छिरिप पारेर मासु भात सुरुप। आन्दोलनरत शिक्षकहरूलाई रामकुमारी झाँक्रीको प्रश्नै प्रश्न भनेर यी झाँक्री फेरि चुनाव जित्ने कि भनेको यी पनि फेरि चिप्लिन्ताङ हुने भइन्, प्रश्न गर्न जाने खान्जे भयो नि। अब थाइल्यान्ड जाँदैछिन् नेपालकी परराष्ट्र मन्त्री राणा भन्ने शीर्षकको समाचार पनि रहेछ। ल हौ, उतै सेटिङ मिलाएर आउनु हाउजु भन्ने कुरा आयो। हामीले हेर्नुहोस्, रमन श्रेष्ठलाई बार अध्यक्ष मिश्रको चुनौती, तपाईँ तयार हो भने सबै वकिलको दलीय सदस्यता खारेज गरौँ भनेर अहिले नवनियुक्त नेपाल बार एसोसिएसनका नवनियुक्त अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले वकिलहरूको दलीय सदस्यता खारेज गर्नका लागि तिमी तयार हो त भनेर रमन श्रेष्ठलाई पुरै चोराउनु ताँगेछन्। अब ट्याक्सीमा नयाँ मापदण्ड सुरु भएको रहेछ। 1000 सिसी भन्दा बढी क्षमताका मात्रै अब दर्ता हुने ट्याक्सीको रूपमा भन्ने कुरो आएछ। अब फेरि ट्याक्सी व्यवसायको आन्दोलन कहिलेबाट सुरु हुने हो? आजबाट फेरि निजामती स्थानीय तहका निजामती कर्मचारीहरूको आन्दोलन सुरु छ। यो देशमा हाम्रा होलीवाला नि गाह्रो पार्ने भए। अब चाइनी ढकाल भन्नुहुन्छ, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई नेपालमा लगानी गर्नका लागि मैले आग्रह गर्छु भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। चाइनी ढकाल उहाँले चाहिने तपाईँहरूले चाहिने लगानी चाहिने गर्नुपर्छ चाहिने भनेर चाहिने चाहिँ 108 पटक चाहिने गर्नुपर्छ भनेर भन्नुहुन्छ, लगानी गर भनेर। अब अभियान दैनिकतिर लागौँ। हस्तक्षेपकारी बजेटका पक्षमा अर्थमन्त्री रकम कटौती हुने भएपछि अधिकांश मन्त्रालय असन्तुष्ट भन्ने शीर्षकको यो अभियानको अलि लामै समाचार छ। कुन कुन मन्त्रालयको अवस्था के छ, के कसो गरिएको छ, पुरै मनमानी गरेर बजेट बाँड्थ्यो। अहिलेको अर्थमन्त्रीले पुरै के गर्ने हो रमिता हुने स्थिति छ। बजेटपछि सरकार चाहिँ रहन्छ जस्तो देखिन्न यो तालले। शिक्षक आन्दोलनले भर्ना अभियान अनिश्चित बनेको छ, विद्यालय बन्द छन्, अन्यलमा छन् विद्यार्थी भनेर अलिअलि भएका विद्यार्थी पनि पुरै निजीमा गएर भर्ना हुन थालिसके। शिक्षकहरू पुरै कि त लिन्छौँ नत्र छोड्दैनौँ भनेर आन्दोलनरत छन्। अब 9 महिनामा रु 3 खर्ब 66 अर्ब ऋण उठाइयो, तिर्न बाँकी कुल ऋण नै छ अहिले 26 खर्ब 67 अर्ब। ल चोरा खन्तीहरूले देश पुरै टाउका झन्डै 93,000 जति पुऱ्याइसके। अब करेन्ट चाउचाउ यदि तपाईँ खानुहुन्छ भने त्यसको व्यापार कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने करेन्ट चाउचाउ उत्पादक कम्पनीको आयमा छलाङ भन्ने शीर्षकको पुरै मालपानीले पैसो कमाउनुहोस्। स्वदेशमै उत्पादित गुन्द्रुक, टिमुर, अकबरे खुर्सानी, कोदो, फापर, मैदा प्रयोग मार्फत कम्पनीले विभिन्न खाद्य वस्तुहरू पनि उत्पादन गरिरहेको छ भन्ने कुरा विवरण उल्लेख छ भनेर भनिएको छ। करेन्टले पुरै चौधरी ग्रुपलाई करेन्ट लगाइदिएर करेन्ट करेन्ट भएको छ। त्यहीँमाथि जीपी शाह गएपछि त चौधरी ग्रुप त अब आइपिओ ल्याउने पालोमा भैँसीपाटीको फ्याक्ट्री बन्द। ल हेर्नुहोस्, यस्तो हुन्छ, गतिलो ठाउँको जग्गा आइपिओ ल्याउनु परेपछि पुरै फ्याक्ट्री नै बन्द गरेर अब हाउस लाने भयो हाउसिङतिर। सत्ता साझेदारीमा कुनै समस्या नरहेको गृहमन्त्री स्पष्टोक्ति भनेर सरकारका प्रमुखहरू गएर सरकार त्यो परिवर्तन हुन्न ठुलो कुरा गर्ला भनेको यस्तो ताल छ। हेर्नुहोस्, यो कारोबार दैनिकमा भएको समाचार हो। अब यसपछि हामी जान्छौँ नयाँ पत्रिकाका केही समाचार हेरौँ। नगद केन्द्रित सामाजिक सुरक्षाले राज्य कोषमा उच्च दबाब बनाएको छ भनेर सामाजिक सुरक्षा कोषको दायरा र खर्च र त्यो नगद बाँडेर देशलाई पुगेको घाटा भन्ने विषयमा चर्चा नयाँ पत्रिकाले गरेको रहेछ। प्रधानमन्त्री र सभामुखको आश्वासनमा पनि आश्वस्त भएनन् शिक्षक। पछिल्लो पटक माइतीघरतिर हेऱ्यो भने माइतीघरदेखि बानेश्वरतिर हिँड्न पनि गाह्रो, कम त हिजो बहुत दुःख पाइयो। अब तपाईँ पनि बजारमा हुनुहुन्छ र दिक्क लागेको छ भने गाउँ फर्क 2 भनेर यो 2.0 आएको रहेछ। गाउँ फर्क 2.0 यो चाहिँ सम्पादकीय छ नागरिक दैनिकमा। गाउँ फर्क बाँदर धपाऊ, बारी बाली नाली लगाऊ, त्यही खाऊ, बजार बसेर उन्नति प्रगति हुँदैन भन्ने कुरो यो सम्पादकीयमा उल्लेख छ। अनि बन्यो भरतपुरमा भव्य सडक, यो शीर्षकको अन्नपूर्ण पोस्टको एउटा समाज भन्ने शीर्षकमा लेख छ, जुन यो आप्टारी बालाजु बाइपास हुँदै आप्टारीदेखि पारस बस पार्क हुँदै आएको जुन बाइपास बाटो, त्यसपछि गएर नारायणगढदेखि बाइपास हुँदै भरतपुरको गोन्द्राङसम्मको त्यो चिल्लो 6 लेनको बाटो अहिले काठमाडौँको कोटेश्वर कलकी जस्तै रिङ रोड बनेको देखाएको छ। बडो मनमोहक लोभलाग्दो बाटो, त्यसको चर्चा गरेको रहेछ अन्नपूर्ण पोस्टले। नागरिकले छाडिरहेको देश भन्ने शीर्षकमा सम्पादकीय आएको छ। गाउँ खाली, माओवादी गाउँ छिरो, जनता गाउँ छोडे, अहिले माओवादी सहरमा छ, जनताले त्यही सहर भए पनि देशै छोडेर विदेश गए भन्ने चर्चा पनि अन्नपूर्ण पोस्टले गरेको छ। थप 4 कम्पनीले मागे आइपिओ निष्कासनको अनुमति, तर जबसम्म खलकका मान्छे छन् तबसम्म पाउँदैनन्। हेर्नुहोस् कुनको कति कति शेयर छ भनेर। सर्वोत्तम पेन्ट्स रहेछ 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता। माउन्टेन ग्लोरी लिमिटेडको झन्डै 40 करोड बराबरको 40 लाख किता। त्यस्तै वर्णवास म्युजियम होटेलको 39,60,000 किता।
प्रभु हेलिकप्टरको झन्डै 61,25,000 किता। यी चारवटाले आइपिओ निष्कासनको अनुमति लिएर धितोपत्र बोर्डमा गए। अब नगद नारायणले के गर्छन्, नगद नारायण श्रेष्ठले हेर्नुपर्छ। नेको इन्सुरेन्सको हकपदमा अवितरित शेयर वैशाख 12 गतेदेखि लिलाममा आउने, कहाँ दिने आवेदन भन्ने शीर्षकको समाचार रहेछ। ल वैशाख 12 गतेदेखि आवेदन दिन पाइने भएछ नेको इन्सुरेन्सको अवितरित हकपद लिलामीको लागि। अन्ततः गभर्नर काङ्ग्रेसको पोल्टामा भट्ट र ढुङ्गाना बीच मार्ला कसले बाजी भन्ने शीर्षकमा ज्ञानेन्द्र ढुङ्गाना र गुणाकर भट्टको बीचको कुरो हो। गुणाकर भट्टले राजीनामा दिएका छन्। लखार लखुर पाऱ्यो भने लास्टमा ढुङ्गाना आयो भने त फेरि अनि शेयर त अनि उफ्रेर नभएर पखेटा हाल्नु पर्ला नि। हटकेक बनेको गभर्नर नियुक्ति, राष्ट्र ब्याङ्कका कमान्डरको कति हुन्छ तलब भत्ता भनेर यो राष्ट्र ब्याङ्कको गभर्नरले कति कमाउँदो रहेछ भन्दाखेरि गभर्नर पदमा तलब हुँदो रहेछ 1,36,000, केन्द्रीय ब्याङ्क भत्ता हुँदो रहेछ 63,060 रुपियाँ, खाजा खर्च भनेर 9,600 रुपियाँ दिँदो रहेछ, इन्टरनेट सुविधा भनेर 7,450। अब अगाडि पछाडिका सेक्युरिटी त कुरै नगरौँ, ती कति हुन्छन् भन्ने कुरो त्यहाँ अझ छँदैछ। त्यसपछि गएर तर मार्ने भन्ने कुरो त अब छँदैछ, नीतिगत तर मार्ने कुरा। यो क्लिक पाण्डुको समाचार थियो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नाफा हामीले अघि हेरिसक्यौँ, यसको राम्रो छ। नोक्सानी व्यवस्थाका लागि 2 अर्ब छुट्याउँदा सिटिजनको नाफा घट्यो भन्ने शीर्षकमा यो क्लिक पाण्डु लेखेको रहेछ। यसको हेऱ्यो भने प्रति सेयर आम्दानी कति छ, यसमा फेरि डेटा छैन, समाचार छ। 11 रुपियाँ 37 पैसाबाट 8 रुपियाँ 68 पैसामा आएको रहेछ इपिएस। नेटो त 152 रुपियाँ 75 पैसा भनेर सिटिजनको 2 अर्ब रुपियाँ एक्स्ट्रा छुट्याउनु पर्यो भन्ने कुरा यो क्लिक पाण्डुले लेखेको छ। अघि हामीले यो डेटा पढेका थिएनौँ। ग्लोबल आइएमईको ब्याङ्कको पनि हामीले पढिसकेका छौँ। अमेरिकामा डिजाइन, चीनमा निर्माण, 4500 अर्ब डलरको लगानी घोषणा गरेको एप्पलको फोन किन अल्झियो भनेर यो अमेरिका चीन ट्यारिफले अहिले सबैभन्दा मारमा परेका भनेका पुरै सस्तोमा किन्ने र अमेरिकामा लगेर ब्रान्डेड हो भनेर लगेर महँगो महँगोमा बेच्ने कम्पनी चाहिँ पुरै अहिले चीनले गोप्य कुरो खोलिदिएपछि पुरै लफडामा परेका छन् अहिले पछिल्लो पटक। कुलमाले देखाएको कागजी नाफाले नगद अभावमा छ विद्युत प्राधिकरण र 10 अर्ब ऋण खोज्दैछ प्राधिकरण, श्वेतपत्र ल्याउँदै हितेन्द्र शाक्य भन्ने कुरा चर्चा चलेको छ। ल है भगवान मान्नेलाई कुरो हेरिहाल्नुहोस् है, नगद अभाव छ ल हेर्नुहोस्, कुन दिन तलब खान पाएन भन्ने कुरो सुन्ने हो। अब यसपछि हामी जान्छौँ केही समाचारहरू हेर्न। यो समाचार चाहिँ बिमा पोस्टको समाचारमा त त्यही इन्भेस्टमेन्ट मेगा ब्याङ्कको थियो, हामीले अघि नै हेरिसकेका छौँ। अब केही समाचार थप नयाँ आएका छन् भने हेरिहालौँ, छैन भने फेरि मेरो लगानीतिर लागौँ। मेरो लगानीमा समाचार छ, देउबाको किचन क्याबिनेटमा पाण्डेको इन्ट्री, व्यावसायिक सम्झौताका लागि देउबा परिवारसँगै ब्याङ्कक भ्रमणमा गए भनेर। लौ कुन पाण्डे गएछन्, ती पाण्डेको नाम चाहिँ के हो भने नयाँ आयाम मल्टी डिसिप्लिनरी इन्स्टिच्युट नामी कलेजका प्रमुख कार्यकारी अधिकृत प्रणिल पाण्डे। ल किचन क्याबिनेट भित्रै देउबाको घरभित्र किचन क्याबिनेट बनाएछन्। उच्च उधारो कारोबारले भुक्तानीमा ढिलाइ भएको हो भनेर नरेन्द्र सिजापतिले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता आएको छ मेरो लगानीमा, हेर्न सक्नुहुन्छ। बाबुकृष्ण महर्जनले गरेको कुराकानी हो यो। उहाँ अलिकति बुझ्ने मध्येको एकजना ब्रोकर पनि हो। उहाँले भन्नुभएको छ उधारो कारोबारले भुक्तानीमा अलिकति ढिलाइ भएको हो भन्ने कुरा चर्चा छ। फेक डिमान्ड हो कि होइन भन्ने कुरा नियामकले जाँच गर्नुपर्छ भनेर उहाँले नै भन्नुभएको छ नरेन्द्र सिजापतिले। यो कुरा मेरो लगानीमा उल्लेख छ। दुईवटा समाचार बनेका रहेछन्। हमालले बनाए टास्क फोर्स, चापागाई समन्वयात्मक बैठक गर्दै यसले बोर्ड र नेप्से बीचको तिक्तता घटाउला त भन्ने शीर्षकमा यो मेरो लगानीले एउटा लेख लेखेको छ। अस्ति यो सेभेनका प्रमुख, त्यसपछि नेप्सेको प्रमुख र सिडिएससीका प्रमुख लगायतका अधिकारीहरू बसेर अब हरेक महिना समन्वयात्मक बैठक बस्दाखेरि जनतालाई फाइदै हुन्छ भन्ने कुरा चर्चा गरेको फोटोसहित खबर मेरो लगानीले लेखेको थियो। अब कक्षा 12 को परीक्षा सरेको छैन है भनेर परीक्षा बोर्डले भनेको छ। यदि यहाँका परिवारमा पनि कक्षा 12 का परीक्षा दिने व्यक्तिहरू छन् भने परीक्षा सरेको छैन, त्यही अनुसार तयारी गर्नु भनेर भनेको रहेछ। आर्थिक भार थेग्ने गरी अतिरिक्त सचिवको पद सिर्जना गर्नु हुँदैन भनेर मुख्य सचिव अर्यालले भन्नुभएको छ। अब अतिरिक्त सचिव थप्दाखेरि अतिरिक्त भार चाहिँ हुनु हुँदैन भन्ने कुरा आएछ। अब क्यापिटल नेपालतिर लागौँ। प्रसारण लाइन निर्माणमा अवरोध हटाउन प्राधिकरणको योजना स्थानीयको सहभागितामा सोलर प्लान्ट निर्माण हुँदैछ भन्ने कुराको चर्चा पनि यो क्यापिटल नेपालले गरेको रहेछ। यिनै यिनै समाचारहरू छन्। केही हेडलाइनहरू भयो भने थप हेरौँला। अब इन्सुरेन्स खबरतिर लागौँ, के छ त्यसपछि हामी समाचार पत्र दैनिक जान्छौँ। अब एउटा इन्सुरेन्स खबरमा विकास ब्याङ्कको रिपोर्ट आएको रहेछ। कामना सेवा विकास ब्याङ्कले करिब 50%ले बढायो नाफा, लाभांश क्षमता 19% भनेर कामना सेवा विकास ब्याङ्कको कुरो आएको रहेछ। कामना सेवा विकास ब्याङ्कले चालु आर्थिक वर्ष 81-82 को तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। ब्याङ्कको वित्तीय विवरण अनुसार समीक्षा अवधिमा ब्याङ्कले 49 करोड 31 लाख रुपियाँ नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष यही अवधिसम्म 33 करोड 13 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। यो हिसाबले ब्याङ्कको नाफा अघिल्लो वर्षको तुलनामा 48 झन्डै 49%ले बढेको छ। ल, बधाई छ कामना सेवा विकास ब्याङ्कका लगानीकर्तालाई पनि। अब फेसबुकको सञ्चालक धेरै घमण्डी भयो, अब नेपालमा प्रतिबन्ध लगाइदिन्छु। सञ्चार मन्त्री गुरुङ लाएर हेर त अर्को चुनावमा तिमी तनहुँमा पुरै के अरे उसमा लमजुङमा तिम्रो के हुन्छ हार हेरौँला। डाक्टर गुणाकर भट्टले दिए कार्यकारी निर्देशकबाट राजीनामा, यो कुरा सिंहदरबारमै छ। 2082 को पहिलो हप्ताले गर्यो न्यानो स्वागत शेयर बजारको तर्फबाट भन्ने कुराको चर्चा पनि गरिएको छ। सिटिजन ब्याङ्कको सडक मिश्रित घरबारविहीनलाई आश्रित घरबारविहीनलाई 18 दिनको भोजनको व्यवस्था गरेको रहेछ सिटिजन ब्याङ्कले, यो कुरा पनि यतै छ। गभर्नर नियुक्तिमा विषयहरू तानातान भइरहेछ भन्ने कुराको चर्चा पनि सिंहदरबारतिर छ। देश संसार के गर्यो, देश चाटन हेर्दाखेरि समाचार हेरिहालौँ। राप्रपालाई गृह मन्त्रालयको चेतावनी भन्ने कुरो छ। जेठ 15 गते गणतन्त्रको अन्त्य हुन्छ भनेर जगमान गुरुङले भनेछन्। त्यो जेठ 15 नै गतिलो दिन थिएन, त्यही दिन घोषणा गरेको गणतन्त्र त्यही दिनै सकिन्छ भन्ने कुरो आएछ। जेठ 15 मै चैट हुने भएछ, यो कुरा जगमान गुरुङले भनेछन्। यो देश संसार भएको कुरो। अब जाउँ फेरिएको किनमेल शैली प्रविधिले जोडिएका छन् व्यापारी र ग्राहक भन्ने शीर्षकमा यो बिजनेस न्युजको समाचार छ। नेपाल ब्याङ्कको समाचार पढ्यौँ, यसमा एसबिआई ब्याङ्कको एउटा डेटा आएको रहेछ बिजनेस न्युजमा। एसबिआई ब्याङ्क हेरिहालौँ, त्यसपछि अरू कुन छ, कुनै छ भने त्यसपछि खोज्नतिर लाग्नुपर्छ। ल, एसबिआई ब्याङ्कको डेटा के रहेछ एकचोटि हेरौँ, बिजनेस न्युजतिर छ। एसबिआई ब्याङ्कले गर्यो 1 अर्ब 20 करोड खुद नाफा, खराब कर्जा बढेर 4.06% पुग्यो भन्ने समाचारको शीर्षक छ। एसबिआई ब्याङ्कले चैत मसान्तसम्म 1 अर्ब 20 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको तुलनामा 4 करोड रुपियाँ नाफा कमाउन सफल भए पनि ब्याङ्कको खराब कर्जा भने दोब्बरले बढेको छ। गत आर्थिक वर्षको 9 महिनामा ब्याङ्कको खराब कर्जा झन्डै 1.98% सीमित रहेकोमा चालु आर्थिक वर्षको यसै अवधिमा बढेर 4.06% पुगेको छ। गत आर्थिक वर्षको तुलनामा ब्याङ्कको खुद ब्याज आम्दानी सामान्य रूपमा घटेको छ। चैत मसान्तसम्म यस ब्याङ्कले खुद ब्याज आम्दानी 3 अर्ब 53 करोड रुपियाँ गर्न सफल भएको छ। यस्तै यस अवधिमा ब्याङ्कको खराब कर्जा नोक्सानी व्यवस्था बापत 72 करोड 58 लाख रुपियाँ खर्च पनि बुक गरेको छ। खराब कर्जा बढे पनि ब्याङ्कको वितरणयोग्य मुनाफामा भने उल्लेख्य रूपमा सुधार देखिएको छ। गत आर्थिक वर्षको 9 महिनामा 83 करोड 43 लाख रुपियाँ वितरणयोग्य मुनाफा रहेकोमा चालु आर्थिक वर्ष सोही अवधिमा 1 अर्ब 5 करोड रुपियाँ पुगेको छ। ल, वितरणयोग्य मुनाफा एसबिआईको राम्रो बढेको यो समाचारबाट देखियो। अब लागौँ हामी ब्याङ्किङ खबर.com तिर। अब वित्तीय प्रणालीको सुदृढीकरण तथा जोखिम व्यवस्थापन राष्ट्र ब्याङ्कले गरेका कार्यहरू भन्ने शीर्षकमा केही समाचारहरू छन् यो ब्याङ्किङ खबरमा। डाक्टर गुणाकर भट्टको पक्षमा सरकारको सहमति, राष्ट्र ब्याङ्कले विज्ञ गभर्नर पाउने भन्ने शीर्षकमा यो ब्याङ्किङ खबरमा भएको समाचार हो, मैले यो पढेर सुनाएँ। यसपछि लगानी न्युजतिर लागौँ। सरकारले 9 महिनामा झन्डै झन्डै 2 खर्ब 52 अर्ब ऋण तिर्यो र 3 खर्ब 66 अर्ब भन्ने ऋण उठायो भन्ने कुराको समाचार पनि लगानी न्युजले बनाएको छ। हस्तक्षेपकारी बजेट आउँदैछ भनेर अर्थमन्त्रीले गर्दैछन् भन्ने कुरा आयो। अधिकांश मन्त्रालयहरू असन्तुष्ट बनेका छन् भन्ने चर्चा छ। अघिल्लो साताको शेयर बजार झन्डै 2%ले बढेको थियो। औसत कारोबार भन्ने 8.5 अर्बको हाराहारी छ भन्ने कुराको चर्चा पनि यो लगानी न्युजले गरेको छ। अब ऊर्जातिर, ऊर्जामा के देखिन्छ? ऊर्जा खबरमा भएको पहिलो खबर छ 24.5 मेगावाटको मेवखला इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति र जडानको ठेक्का दिएको रहेछ। यो खबर पहिलो पृष्ठमा छापिएको थियो भन्दै हामी समाचार पत्र दैनिकतिर लाग्छौँ। अम्बे स्टिलद्वारा कर छल्न नक्कली कारोबार भन्ने शीर्षकको समाचार पत्र दैनिकको पहिलो पृष्ठको समाचार हो। जनतालाई शेयर निष्कासनको तयारी गरेको उद्योगको गैरकानुनी धन्दा, सरकारवाला निकाय नै मौन भनेर अन्तर्राष्ट्रिय विभागको लोगोसहित अम्बे स्टिलको चर्चा गरिएको छ यो पहिलो पृष्ठमा। त्यस्तै धितोपत्र बोर्डसँग पनि सम्बन्धित समाचार यससँग जोडिएको छ भने 6 संवैधानिक आयोग प्रमुखविहीन 11 सदस्य रिक्त, पदपूर्तिमा अन्यल, नयाँ पदाधिकारी आउन भने कठिन भनेर पछिल्लो पटक देशभरिका संवैधानिक आयोगका चर्चाहरू पनि समाचारमा गरिएको छ। औचित्यहीन हुँदै शिक्षक आन्दोलन भन्ने चर्चा छ। अति भयो, विद्यार्थीको भविष्यमाथि खेलवाड नगर भनेर भनेका रहेछन्। सुप्रभात भण्डारी अध्यक्ष अभिभावक महासंघ, त्यस्तै प्राध्यापक डाक्टर विश्वनाथ कोइराला शिक्षाविद उहाँहरूको कुरा पनि यसमा समेटिएको छ। श्वासको मूल्यलाई नबुझेसम्म जीवनको मूल्य बुझ्न सकिन्न भनेर प्रेम रावतले बक्स न्युज बनाएर राखिएको उहाँको भनाइ पनि राखिएको छ। जातीय मुक्ति मोर्चालाई पुनः सक्रिय बनाउँदै माओवादी केन्द्र भनेर ल हेर्नुहोस्, सरकार बाहिर भएपछि मुक्ति मोर्चा चाहिन्छ माओवादीलाई। सञ्चारिका समूहको अध्यक्षमा कमला पन्थी निर्वाचित भएकी रहेछन्, यो चर्चा पनि समाचारपत्र दैनिकमा छ। मिस नेपाल बनेको 25 वर्षपछि फिल्ममा आइन् भनेर यी फिल्ममा आउने नाम हुन्। अहिले डिभोर्स भएर बसेकी जीपी तिमल सिन्हाकी बुढी पूर्व उषा खड्की, यिनको चर्चा पनि रहेछ भित्री पृष्ठमा। यसपछि रिलायन्स फाइनेन्सको अनअडिटेड क्वार्टरली रिपोर्ट आएको रहेछ। रिलायन्स फाइनेन्सको रिपोर्ट यसमै प्रिन्ट छ। यसमा एकचोटि अर्निङ पर सेयर हेऱ्यो भने कति छ, 20 रुपियाँ 77 पैसा हो कि 120 रुपियाँ हो, माइनसमा छ। 20 रुपियाँ 77 पैसा माइनसमा रहेछ। हेर्नुहोस्, रिलायन्स फाइनेन्स गयो, अरू धेरै हेर्नुपर्छ र 20 रुपियाँ माइनस भएपछि त के हेर्नु अरू है। अब स्वरोजगार लघुवित्तको 35 दिने सूचना छँदैछ। अब अनअडिटेड फाइनेन्सियल रिजल्ट आएर छ कसको भन्दाखेरि यो चाहिँ कसको, सानिमा ब्याङ्कको। सानिमा ब्याङ्कको रिपोर्ट पब्लिस भएर छ समाचारपत्र दैनिकमा। प्रतिशत आम्दानी 16 रुपियाँ 33 पैसा सानिमा ब्याङ्क, मूल्य आम्दानी अनुपात 18.43 रहेछ। नेटवर्थ 161 रुपियाँ 32 पैसा। ल, प्रतिशत कुल सम्पत्तिको मूल्य 1860.40। यो थियो सानिमा ब्याङ्कको इपिएस 16 रुपियाँ 33 पैसा। अरू बाँकी जे के चाहिन्छ त्यही हेर्नु होला। अब रिपोर्ट सबै यो मसिनो छ, जुम गरेर हेर्नुपर्छ। यसपछि अझै अगाडि बढौँ, बेस्ट फाइनेन्सको पनि रिपोर्ट पब्लिस भएको छ समाचारपत्र दैनिकमा। अर्निङ पर सेयर हेरिहालौँ, प्रतिशत आम्दानी 11 रुपियाँ 26 पैसा माइनसमा। ल हेरौँ अरू इपिएसै माइनसमा भयो त के हेर्नु हौ गाह्रो। अब प्रभु ब्याङ्कको पनि यसैमा आएर छ। प्रभु ब्याङ्कको अर्निङ पर सेयर हेर्छु, 10 रुपियाँ 63 पैसा रहेछ प्रभु ब्याङ्कको earning per share. Market price 207 रुपियाँ 45 पैसा। त्यसपछि गएर नेटवर्थ पर सेयर हेऱ्यो भने 147 रुपियाँ 29 पैसा। यो प्रभु ब्याङ्कको हो, झन्डै 10 रुपियाँ झन् इपिएस निकालेछ 63 पैसा। डलरको भाउ वृद्धि हुँदा 70 अर्ब बढ्यो ऋण बढ्यो भन्ने कुरो चर्चा पनि थप गरिएको छ। अब सिन्धु विकास ब्याङ्कको समाचार के रिपोर्ट आएको रहेछ। यसको रिपोर्ट पनि म त्यही हेर्छु। प्रतिशत आम्दानी झन्डै जुमै गर्नुपर्ने भयो। प्रति सेयर आम्दानी सिन्धु विकास ब्याङ्कको कति छ भने फेरि कता गयो, प्रभु सिन्धु एकदम मसिनो आएको छ, 0.981 481 हो कि 9.481, यसमध्ये अधिकतम मूल्य, न्यूनतम मूल्य, अन्तिम मूल्य, यो एकदमै मसिनो छ। अब कसरी दिने मैले भेटाउन सकिनँ, मेरो आँखाले भेटाएन कति हो। यसमा रिपोर्टभित्रै गएर हेर्नु पर्ला। ल जुमै हुँदैन, कसरी हुन्छ। ल भयो भयो भयो। प्रतिशत आम्दानी यो कसको हो? प्रतिशत आम्दानी सिन्धु विकास ब्याङ्कको। सिन्धु विकास ब्याङ्कको प्रतिशत आम्दानी कति रहेछ? 18 रुपियाँ 76 पैसा प्रतिशत आम्दानी वार्षिकरण गरिएको छ भने नेटवर्थ 79 रुपियाँ 89 पैसा। नेटवर्थ 79 रुपियाँ हुँदाखेरि प्रतिशत आम्दानी झन्डै 19 रुपियाँ। के हो, घोप्ला लाल हुन् कि खोप्ला लाल हुन्? 89 रुपियाँ नेटवर्थ छ, 100 रुपियाँको सेयर 89 रुपियाँ छ, 79 रुपियाँ छ। अनि इपिएस चाहिँ 18 रुपियाँ जान्छ, 18 रुपियाँ 76 पैसा हुन्छ। बुझिनँ है मैले। सिन्धु विकास ब्याङ्कको रिपोर्ट यस्तो रहेछ। ल हो होइन, तपाईँहरूले आफै हेर्नु होला। रिपोर्ट चाहिँ यस्तै छ, ठ्याक्कै हेरेर भन्दाखेरि। समाचारपत्र दैनिक पनि सकियो। कान्तिपुर दैनिकमा हामी नयाँ अपलोड छौँ। ल कान्तिपुर दैनिक हेरौँ यसपछि। अब कान्तिपुर हेर्दाखेरि अवकाशपछि मुद्दा चलेर भ्रष्टाचारमा दोषी ठहर भएपछि पनि पेन्सन दिने प्रस्ताव गरिएको छ भनेर पछिल्लो पटक राखिएको छ समाचार बक्स न्युज बनाएर। पालै पालो 3 प्रधानमन्त्रीले शिक्षकहरूसँग गरेका सहमति सबै अलपत्र छन् भन्ने चर्चा पनि छ। विवाहको उमेर नघटाउन प्रधानमन्त्रीलाई 2800 बालबालिकाले लेखे पत्र भनेर यो विवाहको उमेर अलिक घटाएर 18-16 तिर ल्याउन खोजेको थियो सरकारले। 2800 बालबालिकाले प्रधानमन्त्रीले चिठी लेखेको छ नघटाउ भनेर। एचआइभी सङ्क्रमितको कथा रोगले होइन विभेदले मार्थ्यो भनेर यो चर्चा पनि कान्तिपुरमा भित्री पृष्ठमा गरिएको छ। साउदीमा दफन गरिएको शव उत्खनन गरी नेपाल ल्याएर दाह संस्कार गरियो भन्ने चर्चा पनि रहेछ, दुःखद खबर छ यो पनि कान्तिपुरको भित्री पृष्ठमा। यसपछि आफैसँग आतंकित बनेको छ सरकार भन्ने शीर्षकमा किशोर नेपालले पनि लेख लेखेछन्। के हो, सरकारले टप्लायो? मन्त्री स्कटिङ नै जाममा पर्ने दाउन्ने सडकले गरेको याचना भनेर नेपालका मन्त्री नै दाउन्ने सडकमा स्कटिङ गर्दा पनि जाममा परे चर्चा भयो। सरकारको मूल्याङ्कन गर्ने हो भने सन्तुष्ट हुने ठाउँ नै छैन भनेर कृष्ण सिटौडाले भनेछन्। अन्तर्वार्ता छ पुरै कान्तिपुरको भित्री पृष्ठमा। इजरायली आक्रमणमा गाजामा 48 घण्टामा झन्डै 92 जना मारिए भन्ने शीर्षकको समाचार पनि छ। डिजिटल सेवा कर लगाउने देशलाई अमेरिका र इटालीले दिए चेतावनी भन्ने शीर्षकको समाचार पनि कान्तिपुरमा छ। पुरै विश्वको अर्थतन्त्र ध्वस्त पारिसक्यो अमेरिकाले। 9 महिनामा थपियो 2 खर्ब 33 अर्ब सार्वजनिक ऋण, यही अवधिमा 2 खर्ब सामाब्याज भुक्तानी पनि गरेको छ भन्ने चर्चा पनि गरेको रहेछ। जलविद्युतको सेयरमा आकर्षण, सातामै 7.75 अर्बको कारोबार भनेर यो अस्ति र अघिल्लो साताको चर्चा पनि गरेको छ। यसपछि भित्री पृष्ठतिर लागौँ। बजेटमा निजी क्षेत्रसँग सम्बद्ध 63 बुँदे मध्ये 12.5% मात्र कार्यान्वयन आएका छन् भनेर प्राइभेट सेक्टरले दिएका सुझावहरू झनै झनै 13% भन्दा माथि कार्यान्वयन भएकै रहेनछन् भन्ने चर्चा राजेश अग्रवालले गर्नुभएको छ, नेपाल उद्योग परिसंघका अध्यक्ष। अब नेपाल सुपर लिगमा ललितपुर लगातार फाइनलमा पुग्यो भन्ने चर्चा पनि छ। वर्षाले विश्वकपको सपना पुरै अधुरो बनाऊ भनेर नेपालको अन्डर 19 को पनि छ। गुजरात शीर्ष स्थानमा पुगेको छ, वैभवको आगमन आएको छ भन्ने चर्चा पनि यो आइपिएलसँग सम्बन्धित समाचार हो। कान्तिपुर दैनिक पनि आजलाई यति नै। राष्ट्र ब्याङ्कको डेटा हेरौँ। राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि 13 तारिकको डेटा छ 6857, आज 20 तारिकको 7 दिन अगाडिको डेटा पढिरहनु परेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6120, अदर बेफाइ टोटल डिपोजिट हेर्दा 737, टोटल ल्यान्डिङ हो 5535। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4914 छ। ओहो, कस्तो बढेको, डिपोजिट पनि बढेको, लगानी पनि बढेको। अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 621 छ, सिडी रेसियो 79.45 छ, अन्तर्ब्याङ्क ब्याजदर 3 छ। ल, लगानी पनि बढेको, डिपोजिट पनि बढेको, पैसा जति ब्याङ्कमा हुरुरु। अब उपयुक्त समय भन्ने शीर्षकको प्रसङ्ग छ। औँसीको दिन थियो, एक व्यक्ति सोही दिन स्नान गर्न भनी समुद्रको किनारामा पुगेका थिए, तर उनी स्नान गर्नुको साटो चुपचाप समुद्रको लहर कम हुने र त्यहाँको भिड घट्ने प्रतीक्षामा बसिरहेका थिए। कसैले उनलाई सोधे पनि, भाइ तिमी स्नान गर्न आएका हौ भने किनारमै किन बसिरहेका छौ, स्नान गर्न कहिले गर्छौ र कहिले जान्छौ, के बिना स्नान नै फर्किने हो भनेर ती व्यक्तिले सोध्छन्। सोधिसकेपछि उक्त व्यक्तिले उत्तर समुद्रतिर देखाउँदै खरो स्वरमा उत्तर फर्काउँछन्, देख्नुहुन्न यतिखेर समुद्र कति अशान्त छ, समुद्रमा कति अग्ला अग्ला छालहरू उठिरहेका छन्, फेरि किनारामा मानिसको भिड पनि ठुलो छ। त्यसैले जब समुद्रको छाल शान्त हुन्छ र मानिसको भिड कम हुन्छ तब म स्नान गर्छु, आखिर तत्काल स्नान गर्नै पर्ने त्यस्तो चटारो पनि मलाई त के नै छ र। प्रश्नको उनको जवाब सुनिसकेपछि प्रश्नकर्ता सज्जनलाई हाँसो उठ्यो। उनले हाँस्दै प्रश्न गरे, भाइ समुद्रका छाल पनि हाम्रा लागि भनेर कहिल्यै रोकिएलान् र यी त आइरहन्छन् गइरहन्छन्, समुद्रमा त छालको धक्कामुक्की सहेरै स्नान गर्नुपर्छ, नत्र त स्नान कहिल्यै सम्भव हुँदैन। उता हेर त अरू पनि यसै गरी त स्नान गरिरहेका छन्। मित्रहरू, हामी पनि सबै यस्तै सोच्छौँ कि सबै प्रकारका अनुकूलता प्राप्त हुन्छ अनि मात्र आफ्नो सङ्कल्प अनुरूप कुनै सत्कर्म गरौँला, तर सबै प्रकारका अनुकूलतामा जीवनमा कसैलाई प्राप्त हुँदैन। यो संसार समुद्र जस्तै छ, यहाँ बाँधरूपी छालहरू हमेसा उठिरहन्छन्, एउटा समस्यापछि अर्को समस्या आउँछ। त्यसैले कुनै पनि सत्कर्म या शुभ कर्मका लागि उपयुक्त समयको पर्खाइमा नबसौँ। प्रत्येक दिन प्रत्येक क्षण सत्कर्मका लागि अनुकूल हुन्छ। सबै ठिक भएपछि मात्र सत्कर्म गर्छु भन्ने सोच्नु मूर्खता सिवाय केही होइन भन्ने कुराको यो आजको प्रेरक प्रसङ्ग थियो। उर्नी होइन कुन्दी हो भन्ने कुरोको चर्चा पनि आएछ। हाम्रो मान्यता के छ भने कुनै मान्छे मन पर्यो भने उसको जन्म महिना बार, त्यो कुनै मान्छे मर्न पर्यो भने उसको जन्म महिना बार कहिले छ त्यहीले मर्छ भन्छ। यो गणतन्त्रको घोषणा कहिले भयो? जेठ 15 गते होइन, गणतन्त्र दिवस मनाउँछन् नि, त्यसको अन्त्य पनि 2082 सालको जेठ 15 गते नै हुन्छ भनेर जगमान गुरुङले भनेको कुरो पुरै रमाइलो गरेर साथीहरूले पोस्ट गरिरहनु भएको छ। मैले फ्याट्टै देखेँ। माछापुच्छे ब्याङ्कको लोकबाग्दो सुधार, एनपिएल बाहेकका सबै सूचकाङ्कमा छलाङ भनेर पुरै माछापुच्छेको चर्चा क्लिक मण्डलले गरेको समाचार पनि पट्ट आयो। अब कवितातिर जाउँ। नेताहरूले आफ्नो ज्यान जोगाउन चर्पीमा लुक्नुपर्ने दिन आयो तर चेत आएन। को लुक्यो? म ग्याप भएँ समाचारमा। 25 अर्ब लगानीमा के 15 अर्ब मात्रै खाएको होला? 25 अर्ब नै खानु पर्दैन, सिँगै बाख्रो खाएर कानको झकझक भनेर यो अर्को कविता थियो। आजको तातो हेरौँ। सुतेर बसे हुन्छ घरमा, गणतन्त्र फाल्न दुःख गर्नु पर्दैन राजावादीले। सुतेर बसे हुन्छ घरमा, दुःख गर्नु पर्दैन गणतन्त्र फाल्न राजावादीले। 2/3 छ हामीसँग, हामी आफै फालिदिन्छौँ टुकी बालेर, ठेला गाडामा हालेर, उत्तानो पारेर, त्रिशुलीमा झारेर, दास ढुङ्गा नै नेरै जनता हेरेको हेरै भनेर पुरै दुर्गेश थापाको शैलीमा अर्जुन पराजुलीको लय आएछ। यो सँगै आजका लागि सङ्कलित सामग्री मैले सकेँ।
भनेर सुरु भएको च्याटतिर लागौँ। 8:10 भयो, आज अलि लामो समय लियो, रिपोर्ट नयाँ आएको थियो। त्यसपछि हिमालयन ब्याङ्क बुम बुम 3 रुपियाँको जय होस् भन्ने कुरा आयो। हेर्नुहोस्, गाह्रो छ ब्याङ्क होल्डरलाई आज भन्ने कुरो चर्चा छ। Low cap ultra low cap हो बुम बुम हो, टेन्सन किन लिनु रिपोर्टतिर भन्ने कुरो छ। समाचार सुरु गरौँ मोटर लाम भन्ने कुरो चर्चा छँदैछ। वैशाख महिना सायद अन्तिम महिना समाचारको लागि भनेर भन्नुभएको छ। लो चाँडै यति काम गरौँ त, वा कुमारी त टुमारी पो भएछ क्वार्टर थ्री रिपोर्टमा त भनेर यहाँ पुरै बिहान बिहान सक्खर पानी खाएर पुरै खुसी भए देखिन्छ। अब जाउँ अगाडि, च्याट के छ। एससिबीको इपिएस 28 रुपियाँ 86 पैसा एनुअलाइज आयो। ल हेर्नुहोस्, घटेर आयो। अब जबसम्म प्रकाश सरले एससिबी राजा मान्नुहुन्छ तबसम्म यस्तै हुने हो। प्रकाश सर एससिबीको रिपोर्ट यसमा छ भनेर राख्नु भएको छ, मैले हेर्न पाइनँ, हेरौँला त्यसलाई पनि। चोरहरू एकै हुन पर्यो नि लुट्नको लागि भन्ने कुरो चर्चा पनि छ। इबिएल भर्सेस एससिबी कुन चाहिँ ठिक हो भनेको चर्चा गरेछ। इबिएलको रिपोर्ट हेरेको छैन कस्तो छ, एससिबीको यहाँ लेखेअनुसार छ भने त एससिबीको रिपोर्ट घटो। पुटिनले गरे युद्धविराम घोषणा, यो मैले पढिसकेको समाचार हो। वाउ एससिबी राजा ब्याङ्क 29 रुपियाँ इपिएस कि पिटअप भन्ने कुरो आएछ। 29 रुपियाँ 32 रुपियाँबाट 29 रुपियाँ आउँदा वाउ भन्नुपर्ने के दुनियाँ के दशा आइलाग्यो। एनआइसी चाहिँ अब 250 पाउन सकिन्छ है भन्ने मान्छे पनि हुनु रहेछ। राजा अब एभरेस्ट नबिल र ग्लोबल होप अन्तबा भन्ने मान्छे पनि हुनुहुन्छ। पिसिबिएल पो होला जस्तो छ भनेर पिसिबिएलको राम्रो रहेछ रिपोर्ट, पिसिबिएलको लगानीकर्तालाई बधाई छ। कुमारी टुमारीको पढौँ न डिटेलमा भन्ने कुरो आयो, पढिसकेँ मैले, हजुर हेरी सुन्नुभयो होला। आफूसँग त जे छ त्यसलाई नै राजा भनौँ, भए त्यतिमै सीमित गरौँ भन्ने कुरोको चर्चा पनि रहेछ। नेपाल ब्याङ्क 5.5% एनपिएल बुम हो त सरहरू भन्ने कुरा चर्चा छ, त्यसलाई अहिले बढाएर कति पर्सेन्ट पुऱ्याएको छ। प्राइम कमर्सियल ब्याङ्कले 9 महिनामा कमायो 2 अर्ब 22 करोड नाफा, बिजोगे नाफा 400% बढो। आहा, सुन्दा पनि आनन्द आउँछ यो समाचार। आफ्नो लगानी छ छैन अर्को पाटो हो, यो सबै कताबाट हेर्न सकिन्छ भन्ने मान्छे पनि हुनुहुन्छ। छ रिपोर्टहरू अनलाइनतिर सबैतिर भेटिन्छ, हेर्नुहोस्, गएर खोज्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। 5.5% बोनस दिएर पनि इपिएस सुधारेको छ, डबल डिजिटमा हो एकदम, ए पुरै त्यो नलुगाइकन त्यो बोनस सेयर एडजस्ट गरेरै ल्याउँदा पनि रिपोर्ट राम्रो ल्याएको रहेछ। अब जाउँ अझै अगाडि, राजा ब्याङ्क बुम भन्ने मान्छे हुनुहुन्छ, नेपाल ब्याङ्क पनि भन्ने मान्छे हुनुहुन्छ। जाउँ अगाडि अझै, चिज चिनौँ चिजै चिनेर किनौँ भन्ने मान्छे छ च्याटमा भनेर भन्यो भने रिसाउनुहुन्छ, हुनुहुन्छ भन्नुपर्छ। ब्याङ्कले कस्तुरीकोले बिना लुकाए जस्तो लुकाए नाफा हगि भन्ने मान्छे पनि च्याटमै हुनुहुन्छ। राजा हुने ब्याङ्क 600मा होइन 200मै पाउँछ भन्ने मान्छे पनि हुनुहुन्छ। अब यसपछि लागौँ म पढ न खुरुक्क भन्ने कुरोको चर्चा रहेछ। सक्यो सक्यो भन्ने मान्छे यता हुनुहुन्छ। महालक्ष्मीको रिपोर्ट कस्तो छ मैले भेटिनँ हजुर, अब गएर खोज्नुपर्छ। एनआइसीले राम्रो छलाङ मारेछ, सिधा प्लसबाट माइनसमा। अब सानो ब्याङ्कको मैले 16 रुपियाँ 40 पैसा इपिएस आएको मैले कुरो भनिसकेँ। अब जाउँ अगाडि, ब्याक टु the Besari हगि भन्ने मान्छे पनि हुनुहुन्छ। लक्ष्मी नेउपानेलाई जहाँ भेटो त्यहीँ धन्यवाद दिन्छु भन्ने कुरो चर्चा पनि च्याटमा रहेछ। मैले बारम्बार भन्ने गरेको छु, यी ब्याङ्कमा एससिबी, इबिएल, एसबिआई र पिसिबिएल हुन्, अरू हेर्नु पर्दैन। पिसिबिएल पनि थपिन्छ, अब अर्को पटक जिबिआईमा पनि थपिन्छ बाजेको पालामा। Okay, GBI to considering its low price भन्ने कुरा छ। यो अहिलेको रिपोर्ट अनुसार जिबिआईको प्राइस धेरै तल हो भन्ने चर्चा पनि भएको रहेछ। अधिकांश विकास ब्याङ्कको नाफामा एकदम राम्रो वृद्धि छ, अधिकांश होइन केहीको भन्नुपर्छ हेर्नुहोस्, त्यो अरू त सबै माइनस छ। अब 79 रुपियाँ नेटवर्थ भएको 18 रुपियाँ इपिएस निकाल्यो भनेर बुरुको उफ्रिने काम नगरौँ, त्यो त्यहाँ केही न केही दालमा कुछ कुछ गडबड है भई, गडबड है। अब एलबिबिएल बाहेक अरू विकास ब्याङ्क राम्रो छ भन्ने कुरा आयो। मैले एलबिबिएलको रिपोर्ट हेरेको छैन सर। प्राधिकरणमा पनि प्रवेश हुन साथ नाफा फिनिस भन्ने कुरा आयो। जनताहरूको यस्तै हेर्नुहोस्। अब अझै अगाडि बढौँ, च्याट आज धेरै छ। एनपिएल सबैको बढेर हाहा बुम बुम भन्नु परेको छ भन्नेको चर्चा रहेछ। एसबिआई पनि रिपोर्ट राम्रो रहेछ, ल बधाई छ। डिस्ट्रिब्युटर आउनु पऱ्यो, प्रफिटेबल प्रफिट अब त थर्ड क्वार्टर हो नि। एसएफडिबिएलको हेऱ्यो भने 16 रुपियाँ 28 पैसा इपिएस छ भने डिपिएस 9 रुपियाँ 01% भनेको पैसै नै होला सायद यहाँ इपिएस डिपिएस भनेपछि त। अब यसपछि अगाडि बढौँ। आज बजार व्यापक घोप्टो पर्छ भन्ने मान्छे पनि यतै हुनुहुन्न रहेछ। बजार हो, समाचार बाहेक अरू हाउसमा सुन्न लायकको कोही पनि आउने कोही पनि छैन, आउने आउरे छाउरे सबै आएर क्लब हाउसको बदनाम गराए, जे मन लाग्छ त्यही बोलेको छ, लगाम लगाउने कोही छैन, कहिले आउला महाराजाको दरबार। ल है ल है, समाचार पनि केही समय हेर्नु, 3200 कट्न एकदम छिट्टै कट्छ, मलाई चाँडै समाचारबाट मुक्ति मिल्छ हेर्नुहोस्। त्यही भएर चाँडै 3200 कटाउनुको लागि तयारी र अवस्थामा रहनुहोस्। अब जाउँ एसबिएल ब्याङ्क बुम भनेको हिजोदेखि च्याट देखेको छु, के गर्नु, रोएर हुँदैन, हाँसेर हुँदैन, बजार हो, बजारले देखाउँछ। सबै एसबिआईको एनपिएल बढेको कसैले हेरेनन् भन्ने कुरो चर्चा रहेछ। ल हेरौँला, नेपाली सर किन सिन्धुको खेदो खन्नुहुन्छ, मैले खेदो खनेको होइन। 79 रुपियाँ रिपोर्ट के अरे पेट्रोल हुँदाखेरि 18 रुपियाँ इपिएस आउनु भनेको त्यो कसरी आयो भन्ने कुराको चर्चा हेर्नुहोस् भनेको हो। मलाई कसैलाई खेद्नु छैन, मसँग छ छैन भनेर म कहिले पनि आफूले डिसिजन गर्दिनँ। नबिल ब्याङ्कको पनि हेरौँला, राम्रो छ भने यो पनि भर्खर म्यासेज लेख्दै हुनुहुन्छ। ल सबैको जय होस्। एकछिनपछि 8 बजेपछि हामी गफ गर्छौँ। यहाँहरू आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्। कार्यक्रम अलिकति पहिला जस्तो स्वादिलो बनेको छैन जस्तो लाग्छ र पनि बनाउने कोसिस गर्छु। एक्लै हो, गाह्रो छ सबै कुरा जिन्दगी चलाउन। आइदिनु हुने, सुनिदिनु हुने 600 भन्दा बढी सबै आत्मीय मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। भोलि बिहान ठिक 7 बजे फेरि टुप्लुक्कै आइपुगौँला। सबैको जय होस्, नमस्कार।